नाउँ बिर्सेँ।
ल अहिले मैले
चारजना हामी गएको सुन भक्तपुर उसको क्यानभास गर्नलाई है। गएपछि त्यहाँ अब उनीहरू त दुईवटा भक्तपुरे भए। त्यहाँ एउटा फेरि कस्तो भेट भयो भने बाई प्रोफेसन चाहिँ नि स्कुल टिचर होइन कि, मान्छे चाहिँ नि अलराउन्डर रहेछ, नाउँ बिजुली है।
अँ
गुलो फेरेपछि थाहा पाइहालेँ यसको नाउँ बिजुली हो। बिजुली कस्तो भन्नु भने कुकिङमा पनि एक्सपर्ट, कार्पेन्टरी पनि जाने गरेपछि त्यहाँ चाहिँ नि तिम्रो अलिकति क्यानभास स्यानभास गरेर राम्रै इम्प्रेसन दियो, बोल्यो राम्रै गरेर आएपछि अनि तिम्रो लोकल कुखुरा सुखुरा ल्याएर कुखुराको मासु सासु र टुवाट लडाएपछि त्यहाँबाट म त अब जिस्केर हामी डेढै डेढै भन्थ्यो, अलिकति डेढै थियो नि त र ए चाले डेढै भनेर मैले चाहिँ नि के भन्छ भने बुझ्नुभयो बिजुलीजी, फ्रेन्डसिप भनेको फ्रेन्डसिप, यस्ता मुजी चुनाव कति आयो कति गयो ल ल भनेर खाएपछि तिम्रो 11-12 बज्यो।
अँ हो।
उसले बिचरा तिम्रो माने बेड हामीलाई होस् राम्रो अनरै गर्नु खोज्या त सुन न, यहाँ कहाँ बस्न पाइयो र।
ए तिमीहरू भक्तपुरै बसेका?
गरेपछि तिम्रो बेड सेड माने चाहिँ नि तिम्रो तकिया सकिया सबै ल्याएपछि त के भन्छ मुजी डेढे त म त बस्दिनँ भन्छ। हेर एक बन्द लगाइरहेको छ, भोलि त मेरो क्यानभासिङमा जानुपर्छ अर्ली मर्निङमा पाटन, म त बस्दिनँ। ल भयो। अब त्यहाँबाट यो दुईजना त्यो भक्तपुरे पिवा म गएर दमकल छैन भक्तपुरको दमकलको अगाडि पिचमा
ए तेरो साउन्डलाई यसले के गर्छ? अहिले लो गर्नु भन अलिकति घटाइदियो।
हो कि त्यहाँ चाहिँ नि त्यो पिचमा अनि दमकलको उसलाई तिम्रो दमकलको सिपाहीलाई चाहिँ चुरोट घुस खुवाएर ल फोन गर त्यो मुजी त्यो श्यामबहादुर पाँडेलाई फोन गर, साङ्ग्रीला ज्यादै उसको उसले त्यही त सुन ल उसको ल फोन गर, धिताल चाहिँ नि हस्पिटलाइज
अँ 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 साङ्ग्रीला फेरि साङ्ग्रीला र उता असाध्यै मिल्ने नि फेरि। अँ
मुगेर्ने भए आउनु। त्यहाँ सबजना चारजना बजी पछि बसेको छौँ त्यो एक त्यो टोट छैन त्यो बेला 1 बजी 1 बजिरहेछ गऱ्यो हो कि।
टुवान लडाइरहेछ,
श्यामबहादुरको मिसेसले श्यामबहादुर 1 बजी घरै पुगेको छैन फेरि अर्को कलाकार
ऊ पनि कता लडेर बसिरहेछ।
यो बिस्तारै बिस्तारै भन्छ फेरि डेढे मेरो बुढी आमालाई फेरि सक होला भने गर्दा गर्दा तिम्रो 2 बजेतिर एउटा मोटर हुइकेर आएर पिचमा सुतेर बसेको छ यस्तो पिचमा डेढे, हामी वरिपरि तिनजना कहाँ जाने हो।
अँ अँ
अब मुजी बिजुलीका फर्केर जाउँ उनीहरूले बेइज्जत त्यत्रो धाकिदिएर आएको साले, उसले त्यत्रो सम्मान गर्दाखेरि ओ त्यहाँबाट सूर्य विनायकतिर हुइक्यो हो। यो डेढे के भन्छ भन्नु भने ए तिमीहरू सब चुप लाग है, पाँडे आयो, अब तिमीहरू चुपचाप लागेर बस्यो।
अँ
आएर हेर्ने किन यत्रो भुँडी तिम्रो ए दिगम्बर पल्ट्या जस्तो पल्ट्या छ मुजी पिचमा सुनसान छ। त्यो बेलामा हेर एउटा ड्राइभरलाई तिम्रो बसको ड्राइभरलाई त्यस टाइममा ल विचार गर 300 रुपियाँ दिन्छु हामीलाई रत्न पार्कमा छोडिदियो भन्दाखेरि माने होइन अरे ड्राइभरले जान्न भने जम्मा 3जना छौँ त्यो बेला भनौँ 4जना।
अँ
अब के गर्ने त्यो गर्ने आएपछि बिस्तारले डेढै त्यहाँबाट तिम्रो भक्कु गाली गरे पाँडेले।
ए उसले थाहा पाएपछि खालि
अब कहाँ मान्छे नै आयो नि गाडी लिएर,
बुझेँ।
अब हस्पिटलाइज भनेको मान्छे तिम्रो त्यो कति भन्छ तिम्रो साले डेढै भएर ए डेढै बोलेकै मैले तिम्रो बोलेपछि अब र बस्यो है। सूर्यबहादुर पिवा अगाडि बस्यो, हामी दुईजना पछाडि बस्यौँ। उसले भयो मुजी पारे सूर्यबहादुर पिवाको सुन धेरै नकरा पारे म रणजित मल्लको सन्तान।
त्यो
म के भन्छ भने मुजी निहार त बढी नबोल, म दामोदर पाँडेको सन्तान। त्यहाँ त ऐतिहासिक वार होला, फेरि थामथुम पार्दै अब स्टेरिङ हातमा छ मुजी पाँडेको। यस्तो यस्तो रमाइलो भयो त तिम्रो। अनि त्यहाँबाट सुन न के भन्यो, अब विष्णु प्रसाद धिताल 101 छ नि धितालहरू त, मेरो क्लास फेलो चाहिँ भारत प्रसाद धिताल तिम्रो स्कुलको,
अँ भारत पनि अहिले प्रिमेच्योर मऱ्यो नि त, पछि जापानको एम्बेसेडर पनि भए।
अँ त्यो पनि मऱ्यो त्यही त हो राइट, त्यो चाहिँ नि क्लास फेलो मेरो स्कुलको दरबार स्कुल।
अँ
अनि त्यहाँबाट त्यति मान्छे चाहिँ भएपछि के भयो भन्नु भने विजय पनि लाग्यो अब यो उसमा तिम्रो रेड क्रसमा चाहिँ नि माने क्यानभासिङ गर्न गए, त्यहाँ एउटा बडो राम्री केटी रहेछ, त्यो देखेपछि विजय यसो
विजय भनेको मल्ल।
बल्ल त हो त।
ए
मलाई कानमा के भन्छ नि यो मेरो नाटकलाई हिरोइन होला जस्तो छ। मैले भने मुजी विजय, मुजी उसको बारे डेढैको पैसा खाएर तिमी मुजी हिरोइन बन्ने गोद्ला मुजी अहिले डेढैले। त्यो मुजी त्यस्तो होइन विजय, ऊ मुजी हिरोइन।
गुराँसको लाली हेरी लाग्छ दिलमा काउकुती, बिहानी हेरेर जवानी सम्झेर झुम चलाउन पिउँदै नपियो जिन्दगी। कति बस्छौ एक्लै पारीमा, मन लिने भए आऊ वारीमा। तन्नेरी यो मेरो आँखाले चाहेको छु प्रीत तिम्रो नै, मिठो मिठो तिम्रो
2 महिना त भोपी र म तिम्रो मोटरबाइकमा भने क्यासिनोमा 12 बजी खेल्दै हिँडेँ, राति 3-3 बजी फर्किने हामी।
तिमी खेल्थ्यौ?
म माने ब्ल्याक ज्याक अलिअलि खेल्ने, ऊ मुजी फ्लस खेल्ने।
ऊ त
मोटरसाइकल तिम्रो टुवाटको सुरमा काठीबाटीको बाटो सुनसान त मुजी बुझा छैन, हर्न बजाएछ बजाएछ त्यो मुजी भोपी पछाडिबाट गयो भोपी। जादु पनि जानेछ त्यसले, त्यो सलाइको काँटीहरूको अनेक अनेक गरेर देखाउँथ्यो त्यसले। एकचोटि के भयो भन्दा हामीलाई पारसदेखि माने नारगोपाल र मलाई फकाएर लाने त्यो उसले, मका ब्रेड पनि छ अन्डा पनि छ जाउँ ल भनेर गयो दुईजना ताचल साहब। राति 12 बजी हेर त्यो नारगोपालले मलाई झनै लगाएको थियो एकचोटि, हातमा किताब धरेर नारगोपालले सोरखुट्टी पार्टीतिर पुलिसले कहाँ गएर आएको होइन नि, पढेर आएको र त हातमा किताब भएर बाँचे। त्यही पनि सुनिया मुजी ट्वाट खाएर आएको थियो नारगोपाल। अनि ट्वाट खाए, ती कवि सम्मेलन ती सङ्गीत सम्मेलन प्रेम मार्ग चाहिँ उसको त डेढा गरेर बस्यो नि भोपीको कोठामा,
प्रेम मार्गै? ए भूपीमा
भोपी कहाँ। अनि प्रेमबहादुरपट्टि एकचोटि स्वाट्ट आए, कता माने चाहिँ नि लगाएर आएर छ, भोपीले एक दिने कि प्रेमबहादुरलाई, होइन भोपीजी म 9 दिएर आइसकेको।
नौ धेरै।
एकछिनपछि त तिम्रो माने मेचामा बसेर उङ्गिरहेको छ क्या। भोपी के भन्छ भने तपाईँ 10 कमान्डमेन्ट पढ्न लाग्नुभयो कि क्या? त्योसँग त तिम्रो माने भिड्नलाई आफूले पनि त्यतिकै हुन सकेन भने त त्यसले थलै बसालिदिन्छ। त्यो मान्छेले हेर यति राम्रो माने राष्ट्रिय गीत लेखे त्यसले, यी अग्ला अग्ला हिमालले गर्दा यो हाम्रो नेपाल विश्वका अरू देशहरूभन्दा आकाशको नजिक छ, सूर्यको कान्ति जुनको शान्ति दुवै छ हामीमा, किनकि नेपाल सूर्य र जुनको प्रकाशको नजिक छ।
तिम्रो त्यो ब्रोनको लागि त वर्स त्यही हो नि।
तर धेरै माने घटाएको छ,
तिमीहरू ब्रोन्काइटिस हुनेलाई त
ब्रोङ्काइटिस छैन मलाई
तिम्रो चेस्टको अलिकता
त्यो होइन, प्याच जमानाको त्यो क्याल्सिफाइड भइसक्यो प्याच, त्यो कुनै कुने होइन त्यो। अल इन्डिया मेडिकल इन्स्टिट्युट गएर चेस्ट एक्सरे, त्यहाँ मैले एउटा अल्मोडाको एउटा क्लर्कसँग दोस्ती गाँसेको थिएँ मैले, शिशुपाल राउत भन्ने। ए भाइ हमको एक एक्सरे करना पडा लिएर ल 7-8 जना लाइन बसेको छ त्यो अल इन्डिया मेडिकल इन्स्टिट्युट, यत्रो यत्रो ढड्डा पल्टाएर सालेहरू एक महिनासम्म खाली छैन, 8 जना बसेका छन् लाइन। सातौँले के भन्यो भने उसलाई, मलाई होइन, उसको त अब त्यही हस्पिटलकै स्टाफ हो पनि, चाय नै पिलाओगे भने त्यसलाई। अनि मलाई उसले कोट्याएर के भने यसको 8 आना दिए भने, मैले कहाँ अब 8 आना यसो खल्ती छामा 1 रुपियाँ नोट रहेछ।
8 आना घुस खुवाएको तिमीले?
74को कुरा गरिरहेको छु मैले। ल भने 1 रुपियाँ दिन साथ रुम नम्बर 48मै जाओ, तुरुन्तै एक्सरे। एक्सरेमा त्यही आयो हेर, अब हमको चेस्ट उसमें एक अच्छा डॉक्टर से अपॉइंटमेंट मिला हो, तुम किसको दिखाओगे? ये चेस्ट में हेड अफ the department Guleria है।
लेकिन एक पाण्डे ब्रिलियन्ट है। मैले भने अब हेड अफ the डिपार्टमेन्टको गोली मारो, वो जो ब्रिलियन्ट है उसको दिखाओ लाइछ भनेर लिएर गयो। That is the patch of broncho, you know भन्नु। ल मैले ब्रोङ्काइटिस भनेकै छैन बोला।
ए
Sometimes even the radiologist miss it भन्नु। अनि however the patient has already taken antituberculosis medicine 1.5 year, the ESR is normal, no treatment is required. यो गो यहाँको त तिम्रो डेउडा आँखाले पनि हेर्दैन। यस्ता मुजीहरू 18 महिना खान्थ्यो मलाई। ल डिकोबिन डब्लुबी भन्ने औषधि पनि कन्ठो छ मलाई, दिनको 4-4 ट्याब्लेट। ल कति ट्याब्लेट खाएँ मैले 18 महिना। अब दुइटै एमआरसिपी गरेर बेलायत गए।
बेलायत गए, बेलायत
त्यही उनीहरू त्यस्तो, यी मुजीहरू किन यस्तो भयो त?
शान्ति र संविधान निर्माणका लागि औपचारिक रूपमा काम गर्नुपर्नेमा जोड दिएका छन्।
कस्तो छ तिम्रो होला? तिमीले गीत बुझाएछ भने तिमीले सोध्यो भने तिमीसँग फ्लेयर अप भइहाल्छौ। हो मलाई गीत नबुझ्या भन्ने, म यत्रो गीत गाएर हिँडेको, म यत्रो पपुलर।
भन्ठान्ने
अब अहिले त के भने कतार सतार फतार यतातिर गएर तिम्रो त्यहाँका त्यो नौटङ्कीहरूले उचाल्या भरमा इन्टरनेसनल सिङ्गर भएको छ हाम्रो नेपालीहरू। यार इन्टरनेसनल हो नि। अब गर्ने के थियो? पहिला तिम्रो गीत सुनेर मान्छेले इन्जोय गर्थ्यो, अब गीत हेरेर अब मोडेलले कति फरिया उचाल्थ्यो भन्नेतिर आयो मान्छे, त्यतातिर त ध्यानै छैन।
हो। अब हेरेर छैन attention.
They don't pay attention to lyric, it doesn't matter.
हजुर।
त्यो कविता त्यसको सौन्दर्य
अब फिल्मवालाहरू कस्तो फेरि तिम्रो हामीलाई त माने यो मुन्नी बदनाम हुई जस्तो गीत भए हुन्छ भन्ने। अब पहिले अब गर्ने के थियो र, त्यही भएर मैले लेख्नै छोडिदिएँ त्यो र।
हो।
That nonsense होइन नि।
हजुर,
He has got money, he becomes a singer, he becomes a composer, he becomes all-rounder.
हजुर। हजुर।
पारीदेखि जुनकिरीले डोर्याई ल्यायो नि मलाई लहै, बसन्तले दिल खोली हाँसेको हरियो गाउँमा।
Most of the composers, they are illiterate. They don't know the lyrical values here. म बुझ्दिनँ भन्न नभन्ने, तिमीसँग डिस्कस गर्दैन उनीहरूले। अनि माने के भने अलिक फोर्सिबली गरेपछि तिम्रो प्यारलल लाइन जान्छ क्या, म्युजिक एकातिर गइरहेछ, लिरिक एकातिर गइरहेछ त्यो र नि।
के भनी
त्यो किनभने लिरिकको भ्यालु नै बुझेको छैन उसले।
सेलैले हो इसारैले पो सुटुक डाकु कि कसो ए तारा भन्न न।
मैले तिनवटा गीत छानेको छु, एउटा बिछोडको पीडा, एउटा गुन्जमा गुन्जु, एउटा स्वर्गको राई। तिनवटा।
त्यो माने दुइटै माने नारायण गोपाल कन्सर्ट थियो भने तिम्रो अर्को कि त योगेशको अथवा कि प्रेमदोषको हाले भए हुन्थ्यो कि मानिकको हाले भए हुन्थ्यो।
प्रेमदोषको गोरेटो
त्यो प्रेमदोषको गोरेटो हाले पनि हुन्थ्यो कि मानिकको नआउ जुन राखे पनि हुन्थ्यो। यो गीत छान्दा पनि अप्ठ्यारो छ क्या त्यो है।
यहाँ चाहिँ रेकर्डिङ गर्ने, हामी बोल्ने जस्तो विज्ञापन सिज्ञापनमा बोल्ने काम, कार्यक्रम चल रेकर्ड गर्नु पर्ने चाहिँ यहाँ गर्छौँ।
ए बुझेँ, थाहा पाएँ, थाहा पाएँ।
यहाँ कहिले दोहोरीको महफिल पनि जम्छ, गजलको महफिल पनि जम्छ।
ए हो,
अब अहिले हामीले बोल्ने चाहिँ उता, अन एयर चाहिँ उतापट्टि।
अँ
हामी कहिलेकाहीँ त्यता केही प्रब्लम आयो भने यता पनि स्टेसन चेन्ज गर्न सक्छौँ, यताबाट पनि अन एयर हुनसक्छ।
राइट राइट राइट।
भलाकुसारी गर्नेछौँ र कालिका एफएमको यो म्युजिक अवार्डको विषयमा पनि केही कुराकानी गर्नेछौँ।
हेर्नु
तपाईँहरूसँग रहेर कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ कालिका एफएम 95.2। र हामीसँग हुनुहुन्छ, म अलिकति बयान पनि गर्नुपर्छ, चलचित्र निर्देशक तथा गीतकार यादव खरेल, जसले लोभी पापी, प्रेमपिण्ड, आदिकवि भानुभक्त लगायतका चलचित्रको निर्देशन गर्नुभएको छ। त्यसै गरी कवि एवं गीतकार भन्नुपर्छ रत्न शमशेर थापा, र उहाँलाई धुनमा गीत लेख्ने गीतकार भनेर चिन्ने गरिन्छ। नारायण गोपालका गीतहरू स्वर सम्राट भनेर चिनियो, ती गीतहरूलाई चिनाउनका लागि उहाँको भूमिका निकै महत्त्वपूर्ण रह्यो। हामी बोल्नुपर्छ कि उहाँका शब्द, उहाँको गीत रचनाले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। अलि अगाडिदेखि नै जान्न चाहेको रत्न सरसँग, यो धुनमा गीत लेख्ने भनेर मैले सुने होइन, कस्तो हो बताइदिनुहोस् न।
हो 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 हो। यो धुनमा गीत लेख्ने कुरो त के भने यो गोरेटो नै धुनमा लेखेको 17-18 सालको कुरो हो। त्यसमा त्यो तिनजना हामी बसेपछि प्रेमदोषको आमा पनि हुनुहुन्थ्यो। त्यो सल्लाह गरेर कस्तो किसिमको गीत भन्दाखेरि यो किसिमको एउटा गरौँ न, एउटा भिलेजको एउटा इमेज पनि आओस्। उनीहरूले खालि त्यो हमिङ मात्रै सुनाएको थियो मलाई। एकजनाले गिटार बजाएको थियो, सायद मलाई लाग्छ मानिकले प्रेमदोजीले हमिङ गरेको थियो, त्यो हाहाको भरमै लेखेको गीत।
यादव सर, यहाँ पनि गीतकार भनेर चिनिनुहुन्छ होइन?
खै त यो एडहरू बनाएको
कुनै
खोइ थाहा छैन।
जनमुखी कल।
आखिर सङ्गीत के रहेछ?
तपाईँको मान्छे जन्मदादेखि एउटा कम्पनबाट आउँछ। त्यो कम्पन जो हो त्यो सङ्गीत हो, त्यो मृत्युसम्म रहन्छ। त्यसैले जीवनको सुर र ताल चाहिँ सङ्गीत हो। जीवनको अत्यन्त अभिन्न कुरा हो, त्यो बाहेक जीवन चल्दैन।
हाम्रो यस्तो संस्कार छ कि हाम्रो यो समाजमा खास गरी नेपालीहरूको मैले हेर्नेखेरि यो जन्मिनेखेरि पनि बाजै चाहिन्छ हामीलाई, मर्नेखेरि पनि बाजै चाहिन्छ। त्यो भयो भने हाम्रो जीवन एउटा सङ्गीत हो। र म गीतलाई साहित्य र संस्कृतिको दोभान भन्छु। र फेरि गीतमा अर्को एउटा के भन्छ भने कोहरेन्स भन्छ, एक लाइनको अर्को लाइनसँगको ज्यादै निकट सम्बन्ध। र अझ म केसम्म पनि भन्छु भने गीतमा एउटा कथा, त्यसको ब्याकग्राउन्डमा एउटा राम्रो कथा पनि एउटा अटाउन सकिन्छ।
गीतसँगै यहाँ कवि पनि हुनुहुन्छ। कुनै एउटा सम्झना योग्य कविता छ यहाँसँग, हामी सुन्न पाउँछौँ?
म एक दुईवटा मुक्तक सुनाउँछु। कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो।
मुहारलाई पछौरीमा लुकाइ नराखे, आँखा लाग्ला है, आँखा लाग्ला है। मुहारलाई पछौरीमा लुकाइ नराखे, आँखा लाग्ला है, आँखा लाग्ला है।
एउटा राष्ट्र निर्माता, एउटा साहित्य भाषा निर्माता।
त्यही त हो नि, देवकोटाको पनि एउटा तिम्रो माने सिडी निकाल्न पर्ने भने त्यस भए त्यो लाइफ सेन्टिनरीमा मैले संयोजक गरेर चलाइदिएको थिएँ नि सबलाई गाउन आएको।
देवकोटाको त दाइ
त्यो शिशिरले एउटा गजबको गाएको छ त्यसले त दमाईको देवकोटाको अहिले पनि यस्तो त्यो सिचुएसनलाई मिलेछ, सियोको टुप्पो दमाईलाई भनेर यस्तो ब्युटिफुल शिशिरले गाएको छ देवकोटाको गीत हो।
शिशिर
त्यस टाइममा लेखेको देवकोटा अहिलेको सिचुएसनमा ठ्याक्कै छ,
ठ्याक्कै मेल खान्छ।
त्यस्तो खालको।
छहराले फकाउला सुसेलो मै, छहराले फकाउला सुसेलो मै।
यो मैले पाकिस्तान गएको बेलामा तिम्रो दुई तिनवटा क्यासेट लिएर आएको छु, मसँग छ, उस्ताद फतेह अली खाँ भन्ने। यो तिम्रो पार्टिसन अगाडिको ब्रिटिसवालाहरूले दुईजना दाजुभाइलाई जर्नल र कर्नेल टाइटल दिएको है। त्यसको एउटा लाइभको कन्सर्टको हुन लागेको माने बाजाहरू पनि बजिरहेको छ। एउटा जर्नलिस्टले सोध्छ, खाँ साहब आप कितने घन्टे रियाज करते हैं भने नि, उसले जवाफ कस्तो दिन्छ भन्दा भने ऐसे समझ लीजिए जिन्दगी रियाज में बीत गया। माने त्यही पनि भने तो भी खाँ साहब आप कितने घन्टे रियाज करते हैं, ऐसे मैं 12 घन्टा रियाज करता हूँ। ल त्यही त म तिमीलाई हिजोदेखि मैले भन्ने आएँ, त्यो कुन चाहिँ नेपाली छ भनेर 12 मिनट रियाज गर्ने नेपाली देखाउ त मलाई, 12 मिनट।
गर्दै तिम्रो अझ पहिला पहिला त अलिक गर्थे हेर, अहिले त गर्दै गर्दैन।
गड गिफ्टेड भने चाहिँ नि माने भए हुनाले यो नातिकाजीहरू अब हातमै मेलोडी भएको त्यो भएको हुनाले म त्यो मैले त्यही त नातिलाई कति भन्नु भन्थेँ नि, तैँले नाति तँसँग त मेरो क्लासमेट पनि भयो, त नै चल्थ्यो, तैँले अलिकति मेरो
हो, तिमी नातिसँग कसरी क्लासमा? नाति त म बिएमा हुँदा नाति दाइ आइएमा थियो, तिमीसँग तिमी पनि आइएमा थियो।
त्यही त सुन, त्यो बेला म पनि त आइएमै थिएँ नि। ओहो त्यो त अनि 16 सालमा त्यो हो त्यो आइए मैले अनि त्यहाँबाट त्यो उनीहरूले के भने किन चुप लाएर बस्छौ आर्ट पढ भनेर यो प्रयास गर्ने भनेपछि म आर्ट जोइन गरेर जाँदाखेरि अनि नारायण गोपाल, त्यही त मैले अहिले दुई तिनवटा इन्टरभ्यूमा के गर्थेँ, मैले सोझै तिम्रो त आर्ट पढायो भने त यिनीहरू सबै मेरो चेला, 16 सालमा त म एमए गरिसकेको थियो।
तिम्रो त बिचमा पढाइ गर्दा
त्यही त अनि त्यसले गर्दाखेरि क्लासमेट भयो। नातिकाजीले त तिम्रो विश्वास गर्छौ? मैले त्यसले सरस्वती सदनमा तिम्रो त्यो तिमीलाई पनि याद होला, त्यो डेस्क र एउटा स्टुलमा बसेर चाहिँ नि यो टर्मिनल एक्जामहरू दिनुपर्ने हामीले है। मेरै पछाडि लाती बसेर लातीलाई तिम्रो अब के लेख्ने र त भनेर चोराएर सेटअप गराएको मैले। के गर्नु फाइनलमा के हो भने कोठै बेग्लै पऱ्यो त्यसमा मेरो, त्यही भएर लातीलाई ड्रपै गरेर भाग्यो लाती।
रविन्द्र पनि पढ्थ्यो होला, रविन्द्र
हो त रविन्द्र बिहेमा आयो। रविन्द्रले मलाई त्यो चेस्टरफिल्ड सिगरेट खुब पिलाउँथ्यो तिम्रो। द्वारिका श्रेष्ठले रत्नपीठको छोरी बिहा गरे, हामी रातभरि जन्ती बसे।
द्वारिका श्रेष्ठ भनेको यो सौरामा
यस जङ्गल लजको मालिक, सँगै क्लास फेलो नि थियो मेरो, मथुरा द्वारिका। दुई तिनवटा मेरो केस गजब परेको थियो क्या। त्यो दुई चार रोड माने चाहिँ तिम्रो मस्तसँग 5-7 पफ लिएपछि त्यो अनएक्सपेक्टेड फ्ल्यासब्याक जस्तो आउने भनेर क्या त्यो। अन्त त्यसले झन् साइकोलोजी बिग्रियो क्या, यो दिएपछि आउने हो कि
रक्सी खाएपछि राम्रो।
बस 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 बस। अनि त्यही भएर त्यो रक्सी ओभर खानेलाई त जसलाई पनि गाली गर्छु भनेर रक्सी खानेलाई पनि बाबु गाली क्या। सँगै बसेर कति अब रात रात बिताएको छ तिम्रो, अब घ्याम्पो घ्याम्पो खाने, रमेश धिताल भन्ने घ्याम्पै खाने। सबैले के भन्ने भने उसले कस्तो छ हँसाएको भुपीले सुन न, सँगसँगै खाना खाँदा यार तेरो त लिभर पनि स्टेनलेस स्टिलको हो कि। अब भूपिलाई 10वटा रोगेर कुन ताता थियो होइन।
रिमझिम साँझ पखलो लाउँदै जुनेलीसँगै शीतका थोपा थोपा गाउँछ, गीतमा मिठो नशा छाउँछ। रिमझिम साँझ पखलो लाउँदै जुनेलीसँगै शीतका थोपा थोपा गाउँछ, गीतमा मिठो नशा छाउँछ। शीतलु मौसम नाची रमाउँछ, धरतीको वरिपरि आउँछ मुसु मुसु हाँस्दै उमङ्ग। ए गुलाफी घुम्टो घारिदेऊ, आकाश नि मुस्कुराउँछ आँखाभरि तिम्रो देखेर।
सही गर्ने मान्छे आएको सही गरिदिनु पऱ्यो।
तिमी तबला पनि बजाउँछौ त अचेल?
होइन बजाउँ, आजकल बजाउनु
ऊ त तबलची हो नि पहिले गऱ्यो त।
रेडियोमै बजाएको छु मैले।
लाइभ हुँदाखेरि के हो त?
सुन्नु न, रामविक्रम सिजापतिले गाउनु लायो बेला गएको बेला तिमीले चिन्छ, इन्द्रलाल थिएन छ्यापको तबला हो, इन्द्रलाल मरिसक्यो क्या अरे?
हो इन्द्रलाल पछि अमेरिकामा मऱ्यो बिचरा, अमेरिकामा भने अमेरिकामा बित्यो भने
के त ए ती बित्यो भने ए त्यही त। मलाई देखेपछि तिम्रो कहाँ हजुरको अगाडि मैले बजाउने हो र भाग्दै आएर, नत्र उसको गीतै थियो त्यो बेला।
तबला भन्दा नि यता सुन,
रामविक्रम सिजापतिले गीत गाएको त
हो गाउँथ्यो नि त्यो,
ऊ त हेर, ऊ तबला भन्दा नि मादल हो नि।
हो त्यही त, कालो गुरुजु त्यो बेलाको त्यही त हो नि। त्यो गरेखेरि बजाउँथेँ म।
एकचोटि त्यो यिनीहरूले कस्तो अप्ठ्यारो पारिदिएछ भने नेहरूलाई त्यहीँनिर प्रोग्राम गरेको, राजा पनि छ नेहरू पनि, जवाहरलाल नेहरू आएर अनि ठ्याक्कसँग गएर भैरव नृत्य दलको भैरवारहरूले कुनै आइटम थियो त्यहाँ, ल भनेर प्रोग्राम सुरु गरेको। प्रोग्राम सुरु गरेपछि ठ्याक्क बजाउने बेला त उसको बजाउने बेला भइसक्यो, एनाउन्स गरिसक्यो, अगाडि नै गइदियो। त्यो बेलाको 100 रुपियाँ कि कति त्यहाँ जनार्दनले कहिले ठ्याक्क हातमा हालेपछि अनि ठ्याक्क
त्यो अहिले कुरा बिचरा सुन न, ए त्यस्तै सुन न,
म जिन्दै अब कत्रो आपद हेर, जियो भने पनि दिनु परेन।
नमस्कार अनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
त्यस्तै त्यस्तै केस पऱ्यो
हामी आज कालिका एफएम प्रणालीको गौरवशाली 9औं वार्षिक उत्सवको अवसरमा वितरण गर्न लागि कालिका एफएम म्युजिक अवार्ड तथा 9औं वार्षिक उत्सवको कार्यक्रम समापन समारोहमा जुटिरहेका छौँ। यहाँहरू सबैलाई स्वागत छ। आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ गीतकार श्री रत्न शमशेर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँनिर।
वरिष्ठ गीतकार रत्न शमशेर थापाज्यू, उहाँ एकजना वरिष्ठ गीतकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ उहाँको नाम नेपालमा, नेपालको कला क्षेत्रमा निकै नै चर्चित पनि छ।
गोरेटो त्यो गाउँको लाउन जा।
उहाँले नारायण गोपालसँग, कवि भूपी शेरचनसँग, लक्ष्मीप्रसाद देवकोटासँग सहकार्य गरिसक्नुभएको छ। नेपाली सुगम सङ्गीतको इतिहासका एक उज्जवल नक्षत्र रत्न शमशेर थापाज्यूलाई धेरै धेरै बधाई छ। प्रशंसा पत्र लाइफ टाइम एचिभमेन्टमा लेखिएको केही कुराहरू यहाँ उद्घोष गर्न चाहन्छु। प्रशंसा पत्र श्री रत्न शमशेर थापाज्यू, काठमाडौँ, नेपाल, वरिष्ठ गीतकार। अविच्छिन्न गतिमा सुन्दर सिर्जना प्रस्फुटित गर्दै नेपाली सुगम सङ्गीतको इतिहासको पानामा आफ्नो नाम अङ्कित गर्न सफल, सङ्गीतको महासागरमा अमूल्य रत्नहरू प्रदान गर्दै नेपाली गीत सङ्गीतको उत्थान र विकासका लागि क्रियाशील रही यहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै मध्य नेपालको सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रालीको गौरवशाली नवौं वार्षिक उत्सवको अवसरमा कालिका लाइफ टाइम एचिभमेन्ट अवार्डले सम्मानित गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। रत्न शमशेर थापाज्यूलाई कालिका एफएमको तर्फबाट पनि धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। र यसैबीचमा आदरणीय व्यक्तित्व वरिष्ठ गीतकार कवि रत्न शमशेर थापाज्यूलाई छोटो मिठो आफ्नो सारगर्भित शब्द अभिव्यक्त गरिदिनु हुनका लागि म यहाँ हार्दिक अनुरोध गर्दछु रत्न शमशेर थापाज्यूलाई।
जब तिम्रो आँसु यहाँ झरी बनी दर्किदिन्छ, जब तिम्रो आँसु यहाँ झरी बनी दर्किदिन्छ, क्षितिज पारी पुगेको याद अचानक फर्किदिन्छ, क्षितिज पारी पुगेको याद अचानक फर्किदिन्छ। पुरानो घाउ मेरो फेरि नयाँ हुन्छ त्यसैले, पुरानो घाउ मेरो फेरि नयाँ हुन्छ त्यसैले, यो ओठ हाँसे पनि छाती कता कता चर्किदिन्छ।
गोरेटो त्यो गाउँको लाउन जा, खोजी खोजी थाकिनी, पहिल्याउनु सकिन, पहिल्याउनु मैले सकिन।
हुन त तिम्रै भाषण पनि लम्बै हुन लाग्थ्यो।
छुट्याइने भने त मैले लामो गरिनँ।
त्यो हिसाबले लामै हो,
मैले हार्डली 10 मिनट लिएँ होला। ल भन, मैले भनेको कुरा कुन चाहिँ गलत थियो भन।
गलत भने होइन, एक दुईवटा भन्दा पनि सिद्धिहाल्यो नि।
गुराँसको लाली हेरी लाग्छ दिलमा काउकुती, बिहानी हेरेर जवानी सम्झेर झुम चलाउन पिउँदै नपियो जिन्दगी। कति बस्छौ एक्लै पारीमा, मन लिने भए आऊ वारीमा।
फुकाउन